अब ग्लेसियर लेक भन्छ, यही हो। अब यहाँ अलिकति अझ यो घाम लागेको भए चाहिँ अझ मजाले खुल्थ्यो अरे, अलि हिमाल सिमाल पनि देखिन्थ्यो। झन्डा त कहाँ ढाल्नु भयो नि।
ल अब यहाँ हुन्छ।
ल मैले त ढलेको झन्डालाई फेरि उठाइदिएँ, ठाडो बनाइदिएँ। पल्टिन्छ क्या यति। अच्छा ट्रेकिङ आउने कि नआउने अब?
नआउने भयो।
अबदेखि ट्रेकिङ आउने कि नआउने अब? एक नम्बर यहाँ के मासले हामी सबै रिसाउने के मासले, यसलाई त यहीँ मासले के भन्छ भनेको त मासले यहाँ धकालिदिनु पर्छ क्या भनेको त धकाल्नु नि त, तपाईँको नाम लिएर आफू म घरमा अरे। So hello guys, good morning from Hugu. हुगुमाबाट तपाईँहरूलाई शुभ बिहानीको शुभ प्रभात। This is another day, another video. र हामी चाहिँ अब कापुचेको लागि हिँडेको। हिजो अब अँध्यारो अँध्यारो रात रातमा एकदम रातमा आइयो, लड्दै र पर्दै एकदम थकित अवस्थामा खाना खाइयो, झ्याप्पै सुतिहाल्यो, खासै भिडियो बनाइएन। अनि यहाँ आएपछि चाहिँ अर्को कुरा थाहा भयो कि यहाँ त सोलरबाट चल्ने रहेछ यता, अब चार्ज चार्ज गर्न मिल्दैन रहेछ, अब पावर ब्याङ्क पनि ल्याइएन। अनि त्यही हो, अब धेरै कुराहरू सिकियो ट्रेकिङ आउँदाखेरि होइन, फर्स्ट टाइम जस्तै हो यो पनि हाम्रो होइन, धेरै कुराहरू सिकियो हामीले। रेनकोट चाहिँ तपाईँहरूले अनिवार्य बोकेर आउनु होला, जे पनि हुनसक्छ होइन। यहाँ चाहिँ तपाईँहरूले यहाँ आएर किन्न चाहिँ तपाईँहरूले सक्नुहुन्न, किनकि एकदमै सस्तो भन्छ यहाँ रेनकोटलाई, एकदम सस्तो छ, त्यही भएर किन्न सक्नुहुन्न तपाईँहरूले। त्यो हामीले चाहिँ किन्यौँ होइन, अब किन्नै पऱ्यो जसरी नि। अब फेरि अब यहाँबाट फेरि ब्याक टु फेरि यहाँ फेरि फर्केर यहाँ आएर यहाँ हुगुमा आएर हाम्रो नमस्ते गेस्ट हाउसमा आएर भात खाएर अब अलिअलि घिचेर भनौँ न, अब फेरि हामी ब्याक टु फेरि उता कोरी जानुपर्ने हुन्छ हामी गाइज होइन। अनि यहाँ चार्ज पनि छैन, मासले सिस्नु रहेछ यार, ठ्याक्क यार। अनि चार्ज पनि छैन मोबाइलमा, त्यही भएर खासै भिडियोहरू खिच्न पनि पाएको छैन, स्पेस पनि छैन, केही गर्नै मिलेको छैन। अब घर नगएसम्म यो भिडियो सिधै घर गएरै अपलोड गर्छु होला मैले। अब फोटोसोटो खिच्नु पऱ्यो, पानी परेछ, बाटो यस्तो छ चिप्लो, मोटो भएर सिंह भाइ अगाडि अगाडि हिँडिरहेको छ। भाइ कफी बनाएर ल्यायो कि ल्याएन?
कफी खानु भने त्यहाँ तातो पानी।
हिँडेन हौडा, म त बनाएर ल्याएर वहाँ गएर खाने होला भन्नु पऱ्यो। यस्तो यार भाइहरू यार, हाम्रो मोटो भाइको जुत्ता देखेर जुत्ताको जुगाड, मोटे जुत्ताको जुगाड देखेन कुन खै देखेन?
यहाँ ग्रिप छ, यहाँ नो ग्रिप।
ए च्यातिदिएकोस् नमानेको पनि च्यातिदिएकोस्। त्यही साथीहरू, ए जङ्गलको बाटो अब हामी चाहिँ अहिले कापुचे जाँदैछौँ। कापुचे गएर हल्का ए मोबाइल
रनिङ।
कहाँ रनिङ यहाँ खुट्टाले गिपट हान्नु
चिप्लिन्छ क्या भाइ, बाटो हेर न, के अरे मोबाइलमा त चार्ज छैन, त्यही भएर चाहिँ अब यो मोबाइल डाइरेक्ट म स्विच अफ गर्छु, स्विच अफ गरेर डाइरेक्ट म कापुचेमा गएर अन गर्छु। अनि फेरि कोरी जानु पऱ्यो नि त, कोरीमा जानको लागि हल्का बाटोमा हल्का हल्का फ्याटोफुट्टा अलिअलि खिच्छु, फेरि मोबाइल अफ गर्छु। ल थाहा छैन होइन, अब उहाँ यहाँ नि सोधेको, उहाँ कोरीमा नि अब यस्तै तालो हो भने त अब उहाँ पनि अब सोलरै हो, चार्ज गर्न मिल्दैन भन्नुभएको छ। हेरौँ के हुन्छ अब। अनि यो चाहिँ मेरो बुढीको त्यो कान छेक्नको लागि लिएर आएको ठिक्क हुँदो रहेछ क्या, यो चिसो हुन्छ नि त, भएको चिजले हरू युज गरौँ न, बुढीकै भए पनि लगाइदिउँ भनेर लिएर आइदिएको, एकदम काम दिएछ एकदमै। हिजो बेलुकैबाट पानी पऱ्यो क्या, फेरि तनाव भयो, फेरि के गर्ने, खास हाम्रो यहाँ जाने प्लान त होइन, त्यही नि आएको बेलामा गइदिउँ न भन्ने कुरो, चिप्ली होइन, आएको बेलामा गइदिउँ भन्ने कुरो। फेरि अब पछि पछि अब यो बाटो अब आइदिए आइन्न, भर्खर यहाँ चिप्ले सिँग भयो। अब यो यस्तो ट्रेक अब आउँदैन क्या, किनकि अब धेरै गाह्रो हुन्छ, गाह्रो काम गर्न खोज्दैन हाम्रो केटाहरू। ए म त ढुक्क हो, अब एक्लै आउने कुरो भएन, ढुक्क भनेर। त्यही हो क्या, यता पर न। ए कोरी जान्छ यहाँबाट, ए कोरी जाने चाहिँ यहाँबाट रहेछ गाइजहरू, पुल रहेछ, कोरी जाने चाहिँ यहाँबाट रहेछ क्या। ए हो
मुठा कोरी एउटै त हो।
एउटै हो क्या, कोरी त कोरी हो नि त भाइ यार। अनि कापिच जाने चाहिँ यहाँबाट रहेछ। सो त्यही गाइज, अब डाइरेक्ट बाटोमा गएर हेर्नु यस्तो छ, डाइरेक्ट उहाँ कापुचेमा गएर हल्का थोरै छोटो मिठो कस्तो देखिन्छ भ्यूहरू होइन देखाउँछु। मान्छेहरूलाई सोधेको अघि त्यहाँ अब त्यो कुहिरोहरूले यताउता गर्दाखेरि चाहिँ खासै भिडियो फोटो खिच्न मिलेको छैन भनेको छ। हेरौँ के हुन्छ, त्यहाँ गएर भेटौँ है त। सो टिम गाइज, अहिले मोबाइल अफ गर्छु। सो गाइजहरू बाटोहरू देख्न सक्नुहुन्छ, एकदमै चिप्लो छ। अब मोटे चिप्लिला जस्तो लागेको छ मलाई चाहिँ।
धन्न चिप्लेन। बाटो यस्तो छ, एकदमै नराम्रो छ है गाइजहरू है। एकदम प्रिपेयर भएर आउनु होला, ट्रेकिङ सुज लगाएर आउनु होला। हामी त अब जे पाइ त्यो तालमा आएको, सटपट हानिदिन्छु म त। ट्रेकिङ सुज चाहिँ लगाएर आउनु होला गाइजहरू है। ट्रेकिङ सुज आउनु सक्नुहुन्न भने स्टिकहरू र हल्का प्रिपेयर भएर आउनु होला। कपडा पनि एकदम अलिकति आफूलाई कम्फर्टेबल हुने कपडाहरू लगाएर आउनु होला है। यत्तिकै हावातालमा हामी यस्तो नआउनु होला। चिया खाना खाँदै खाजा खाँदा खाँदै बनेको प्लान जसरी चाहिँ बनाएर नआउनु होला, एकदमै गाह्रो छ है। तपाईँहरूलाई बेला बेलामा बाटोहरूमा भिडियो खिचेर देखाइदिइरहेको छु। सुनिल भाइ चाहिँ अगाडि पुगिसक्यो। पावर सेभिङ मोडमा छ क्या, जम्मा 23% भन्दा छैन चार्ज मोबाइलमा। फेरि उहाँ गएर नि अब उहाँ पनि मिठो भ्यू फोटो खिच्नै पऱ्यो। त्यो ज्याकेट डेन्जर गर्मी भयो अहिले त, अघि जाडो भयो थियो, अहिले गर्मी भयो। त्यही गाइजहरू हिजो राति चाहिँ रमाइलो भयो। यस हामीले अफलाइन रमाइलो चाहिँ मिठो गऱ्यो होइन रुममा। अन्त भाइ बहिनीहरू पनि आएको थियो, रमाइलो भयो। तर यहाँ चाहिँ एकदम कस्तो लागेको छ बाटो भाइ?
ठिक छ दाइ, पानी परेर चिप्लिरहेछ, एकदम एडभेन्चर।
ठिक छ?
सबै चिनेन क्या फेरि को बोलेको भन्ला।
सुनिल गुरुङ एके सुनिल चामलिङ राई मोटे हरायो। मैले भनेको नि भाइ यसले सक्छु भनेर मुखले मात्रै भनेर हुन्छ, यसले सक्दैन भनेर आएको छु, त्यही भएर अब होइन, अब यहाँनिर के हुन्छ। मोटे म्यादर भोसडी के यही हो जङ्गैको अझ मासुले नजाम बरु भात खाम आनन्दले भाइ कोरी जाम भनेको मैले। ढुक्क दाइ ढुक्क, हाम्रो भाइहरूको बानी ढुक्क ढुक्क हो फेरि। त्यो एउटा मेन चाहिँ ढुक्क चाहिँ यहाँ भाइ हो, जे गर्दा पनि ढुक्क दाइ ढुक्क दाइ, जे गर्दा पनि के भाइ नाच्दिनु त गएर भने तिहारमा नि ढुक्क हो कि दाइ, हजुर जान्नु म आइहाल्छु ढुक्क भन्छ, जे गर्नु भने ढुक्क।
इजी कति हजार उठायो त्यो पनि भन्दैन
सुनिल भाइले चाहिँ टन्नै उडायो पैसा योपालि, सिस्नु रहेछ यार, पानी सिस्नु मिसेर झन् होला होला यार। मोटर रिसाउँछ जस्तो खायो मैले हाम्रो छोडेर हिँड्यो भनेर। अब के गर्नु त नि, अब बाटो यस्तै छ। अब त्यसलाई कुर्दै हिँड्यो भने त कापुचे गएर फर्केर बेलुका हुन्छ भाइ,
त्यही त नि के दाइ,
नकुर भने रिसाउँछ।
आउँछ हामी बरु
मोटे भाइ आउँछ, जसरी आउँछ, हामी चाहिँ त्यहाँ पुग्नु पऱ्यो कि पहिला।
पढ्न जाने छ के अरे, हामी
अँ ऊ शिक्षित मान्छे हो मोटे, यसो बाटो पढ्दै पढ्दै आइहाल्छ नि बाटोमा,
साइन्स स्टुडेन्ट।
साइन्स स्टुडेन्ट हो, पढ्दै पढ्दै आउँछ। तर हिजो मैले बाटोमा दुई ठाउँमा मलाई तर्सायो डेन्जर होइन, त्यो जङ्गलको बाटो खै मेरो मन डराएर है के हो मान्छे, यस्तो रुखको छेउमा मान्छे यस्तो यस्तो हेरेर बसेको के, कपडाहरू होइन, टोपी लगाएको होइन, यति आधी बाटो शरीर होइन, यो चाहिँ अँध्यारो के, आम्मा कसम भगवान् कसम ल मासुले मोटेर म मात्रै क्या फेरि मासुले डर लागेर यार, ओम नमः शिवाय ओम नमः शिवाय भन्दै हिँडेको कि मासुले केही भएन हुन त। ल बाटो यस्तो छ, ल लो ब्याट्री भनेको छ। बाई। ल गाइज एल्टिट्युड 2450 मिटरमा रहेको छ कापुचे ताल, र यहाँबाट देखिन्छ, देखिएको यार
ग्लेसियरले खाइलो अलि यहाँबाट देखिन्छ कि दाइ?
ग्लेसियर लेक, यही हो ग्लेसियर लेक। हाम्रो सुनिल भाइ यहाँ छ।
ल अब
ढुक्क दाइ ढुक्क ढुक्क भनेको मान्छे अब यहाँ अहिले चाकपुक्क भइसक्यो। चलफल चाहिँ हान्छ क्या अघि चाहिँ यसरी हिजो हुक्का खाएको दाइ दम बढ्यो दम बढ्यो भनेको मान्छे अहिले त क्यामेरा अन गर्नु बित्तिकै चलपल।
जोस चाहिँ छ है। धन्न रम खाएन भन्नु नि,
ल गाइजहरू स्वर गर्नु पुग्न अब हामीलाई केही मिनट मात्र छ।
धन्न रम
अब हामी चाहिँ अब हाम्रो मोटो भाइ चाहिँ पछाडि छुटेको छ। मोटो भाइ अब नरिसा होइन, अब के गर्छस् त अब तैँले हो, अब मैले नजाम नजाम भने हो, अब तैँले चाहिँ ढुक्क हो कि दाइ ढुक्क, अब तिमीहरूको बानी यस्तै छ, अब ढुक्कै हो जे कुरामा नि, अब मैले त नजाम भने हो, तैँले चाहिँ अब जाम जाम दाइ जाम ढुक्क आइसिन जाने हो भनेर चाहिँ जुत्ता पनि सोल सोल च्यातेर चाहिँ अब जाम भनिहालिस् गाह्रो नमान। अब अहिले पछि भेट्नुपर्छ है, आइस भने मोटो। अब फोटोसोटो खिच्नुपर्छ, मोबाइलमा चार्ज छैन र अहिले चाहिँ क्यामेरा अफ गर्न चाहन्छु।
आयो भने
ल के भन्नु छ?
अब आयो भने मोटे भाइ कापुचेमा भेटौँला, नत्र नमस्ते होटलमा भेटौँला।
नमस्ते होटलमा नमस्ते गर्दै झोरले गर्दै बाटोमा भेटौँला, अनि फेरि त्यसपछि फेरि कोरीको यात्रा सुरु हुनेछ। र आजको
यस्तोमा चाहिँ सम्हालेर है दाइ
यस्तोमा चाहिँ समातेर हिँड्नुपर्छ यस्तोमा चाहिँ, किनकि बाटो चिप्लो छ। तपाईँहरू अब म चाहिँ यस्तो भन्दिनँ, अब अरूले यस्तो एकदम गाह्रो छ यहाँ यस्तो गाह्रो छ, केही गाह्रो छैन, रमाइलो छ, हिँड्नुहोस्, हिँड्न सक्नुहुन्छ भने चाहिँ आउनुहोस्, तर हिँड्न सक्दैन भने चाहिँ गाह्रै छ होइन।
आउन चाहिँ छैन
त्यो बहिनीहरू चाहिँ बिहानै हिँडेको बहिनीहरूलाई म हाम्रो बाटोमा भेटिसकेँ त्यहाँ, हिँड्न सक्नु भने चाहिँ गाह्रो छ बिचरा होइन, हिँड्न सक्नुहुन्न भने चाहिँ आउनुहोस्, नआउनुहोस्।
अलिक
हिँड्न सक्नुहुन्छ है, हिँड्न सक्नुहुन्छ भने चाहिँ ट्रेकिङ चाहिँ एकदम बेस्ट हो क्या। ट्रेकिङ चाहिँ एकदम रिफ्रेस हुन्छ माइन्ड पनि होइन, बबाल बबाल ठाउँहरू देखिन्छ। त्यही हो। अब उस्तै पऱ्यो गएर दाजुभाइ अब
फेरि अहिले बोल्दा बोल्दा स्विच अफ होला फेरि त।
लेकमा गएर अब एक एक डाइभ पनि हानिन्छ दाजुभाइ। त्यही हो। अब त्यही हो, म त त्यही भन्छु।
स्वर्ग हेर्नु, स्वर्ग।
अब अरूले जस्तो अब त्यो गाह्रो छ यता त के भन्नु तिमी भन्छ त्यस्तै।
गाह्रो त छैन, इजी ढुक्क भएर आउने।
तर चाहिँ पावर ब्याङ्क चाहिँ बोकेर आउनुहोस्, रेनकोट बोकेर आउनुहोस्, अनि ट्रेकिङ सुज, अनि एकदम ट्रेकिङको लागि प्रपर ग्याजेटहरू लगाएर आउनुहोस्, नत्र त गाह्रै छ।
हामीले
अब यो
नत्र हामी स्पोर्ट्स सुजमा आएको हेर्नु होइन, हिँड्न त सकेछ, अलि यही पानी परेर मात्रै हो, नत्र स्पोर्ट्स सुजले पनि धान्छ धान्न त।
धान्छ धान्न त। त्यही हो। ल यति भन्दै हाम्रो 10वटा शब्द यहीँ टुङ्गाउन चाहन्छु र एकछिनपछि भेट्नेछौँ हामी काबुचे तालमा, स्वर्गमा गएर भेट्नेछौँ।
स्वर्गमा गएर
तपाईँहरूलाई पनि स्वर्गको मनोरञ्जन दिलाउनको लागि यति दुःख गरिरहेको छु है। Video like share subscribe गरिदिनु होला। त्यही हो। यहाँ एकछिन भात चाहिँ खानुपर्छ है गाइजहरू, भात नखाइकन हिँड्न सकिन्न।
सिक्लेसको नमस्ते गेस्ट हाउसमा अरे मैले 3 थाल हानिदिएको।
नमस्ते। एकदम मिठो पाउँछ त्यहाँ, महँगो त महँगै भन्छ अफकोर्स होइन, अब गाउँतिर होइन सब अर्ग्यानिक हो, बारीमै फलेको सबै चिजहरू एकदम महँगो एकदम मिठो।
कस्तो मिठो,
महँगो त्यति महँगो नि नभनौँ, लेक साइडको जस्तै हो, लेककै जस्तै हो।
मुखमा भात हाल्ने जस्तो नि हुँदैन, स्वाट्ट स्वाट्ट।
लेक साइड पनि त्यही हो भन्ने, यहाँ पनि त्यही हो, एकदम मिठो छ। ल अहिले चाहिँ क्यामेरा खुवाउन चाहन्छु, बाई बाई। अब छिटो छिटो पुग्न छ, अझै हिँड्न छ बाटो चाहिँ अहिले चाहिँ ओह्रालो छ, एकदम सजिलो छ बाटो, अघि जस्तो गाह्रो छैन। अब चाहिँ हामी यहाँ पुग्छौँ अब। ल स्टुडेन्ट गाइज, ल गाइज फाइनली हामी चाहिँ अब यहाँ लगभग लगभग हामी चाहिँ आइपुग्नु लाग्यो। ओए यो चाहिँ दामी लाग्यो क्या।
राजा रानी
ल अझै पनि राजा रानीको फोटो राखिराख्नु भएको छ उहाँहरूले, राम्रो सल्युट।
अब चाहिँ हामी
राजा राजा यो देश मेरो देश डुब्न लाग्यो।
दौडिने जाऊँ होला है।
होइन भाइ, अब केही सेकेन्डमा चाहिँ हामी चाहिँ अब लगभग लगभग आइसक्यो।
हो नि दाइ, अब हामी दौडेर गइदिउँ क्या हो,
ए अहिले धेरै हिरो नबन भाइ, जोसमा देखाऊ अहिले पछि त्यस्तै हो कि त।
अनि फेरि फर्किनु पर्छ हो।
अहिले डेन्जर हङ्ग्री हानेको क्या, फेरि केही नखाएको नआएको मात्र झन् केही पनि खाएको छैन।
हो मैले त कफी हानिदिएको एक कप, हजुर भए चाहिँ स्योर मिठो लाग्थेन मलाई थाहा थियो।
चार्जर त बोकेर आएको छु, यहाँ चार्ज गर्न पाइन्छ कि भन्ने आश छ, हेरौँ।
मैले त त्यत्तिकै नि ट्राई गरेको थिएँ कि घरमा चिनी नहालिकन कि कफीको साथमा नि।
फोटोसोटो नि खिच्नु पऱ्यो है, के गर्ने अब, त्यसो गाह्रो छ। हामी चाहिँ एउटा यसो होमस्टे रहेछ है खास। हामी हिजो वहाँबाट 5 बजी आएको भए चाहिँ पोखराबाट, त्यहाँ खाना खाएर हामी डाइरेक्ट यहाँ आएर यहाँ बस्ने गरेर आएर अनि बिहान यहाँ लेक हेरेर अब चाहिँ लेकको भ्यू इन्जोय गरेर फर्क्ने एकदम बब्बाल हुन्थ्यो क्या।
हामी यहीँ बस्ने
के गर्नु अब, त्यस्तै छ। पहिरो गयो क्या आयो
1
वे ल दामी दामी।
स्वर्ग हेर्ने स्वर्ग।
Welcome to glacier, lowest altitude glacier lake in world, altitude total 2450 meter मैले भनेको अघि त्यही हो।
Welcome to
सिक्लेस माथि कास्की। हेर्नुहोस् है साथीभाइ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कहाँ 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 ये ल यस्तो रहेछ है। अब यो यसलाई चाहिँ नजिकबाट देखाउँछु अनि फोटोसोटो खिच्नु पऱ्यो टक्कै। ल सब चढ्नेहरू चढ्दैछन् माथि। ल अब यहाँ गएर टक्कै एकछिन माछा मारेर होइन पोलेर खानुपर्छ, अहिले नयाँ गर्मी भइरहेको छ। ल गाइज ल हेरौँ त हेरौँ ताल, ल पानी लगाइसक्यो। ल सबजना ल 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 सुन भाइ, जाल झिको त जाल माछा मारिहाल्नुपर्छ।
हुनु पर्यो है, फेरि गाह्रो छ नि।
आइसकेपछि ताल पनि छोइदिउँ न अब होइन, पानी पनि। आ छु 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 छु
मुख त धुनै पर्यो नि।
ऊ त्यहाँबाट हिउँ झर्दो रहेछ, त्यो पानी आउँदो रहेछ। सकिन्छ पौडी खेल्न? ल फाइनली घुम्दै आयो। उहाँ तपाईँहरू कहाँबाट आउनुभएको अरे? हेटौँडाबाट होइन त?
हजुर हामी हेटौँडाबाट अनि टर्को लागेर यसरी आउँदा चाहिँ क्या खुसी लाग्ने है।
हामी हिजो सँगै आएको वहाँबाट। अनि ल अनि यत्तिकै अनि हो नि ल, कस्तो खुसी लाग्यो।
टर्को भेट्यो है केटा हो क्या।
तपाईँले हामीलाई बाटोमा स्याउ पनि दिनुभयो, तपाईँलाई उहाँ पोखरा गएर त्यो स्याउ फर्काउन चाहन्छु रे।
ए ल हजुरले हामीलाई चिया पनि खुवाउनु भयो, मिठो चिया थियो एकदम, धेरै धेरै धन्यवाद मनैदेखि है हजुरलाई पनि।
ए अँ लेमन हालेको चाहिँ लेमन, आमा सिक्लेसमा लेमन हालेको चाहिँ
लेमन है विथ लेमन। हिजो राति फेरि बाघले पानी पनि खायो है, बाघ चाहिँ फेरि उहाँ हो।
उहाँ।
कफी खाने क्या हामी?
ल अब यहाँ कफी सफी खाने, तातो पानी खान्छ अरे। ल ल हेर्नुहोस्, भ्यू इन्जोय गर्नुहोस् है गाइजहरू। आमा कप कप त हिजो सबै त्यही नम्बर ल्याएको थियो, सबैले त्यो त्यसो गरेको।
हजुरसँग कप छ?
हुन त खानु हजुर, खानु खानु पालो पालो खानु।
फोटो
ए कप छैन। ल फोटो सोटो खिच्नुपर्छ, अब फोटो सोटो खिच्नुपर्छ एकछिन गाइज, चार्ज सकिन्छ अहिले।
पहिला बोट
ल गाइजहरू यता फेरि छुट्टै छ होइन, रमाइलो चल्दैछ भिडियो। यता भाइहरू पनि छ होइन। अब त्यही हो, यसको स्पेसल भनेको यही लेक हो, अब ग्लेसियर लेक भन्छ, यही हो। अब अलिकति अझ यो घाम लागेको भए चाहिँ अझै मजाले खुल्थ्यो अरे, अलि हिमाल सिमाल पनि देखिन्थ्यो, त्यो छैन अहिले। सुन भाइले नि यताबाट टक्क भिडियो हान्दैछ। यता हाम्रो सिस्टर हाम्रो लागि कफी बनाउँदै हुनुहुन्छ, हाम्रो सिस्टरले हाम्रो लागि। ल अर्ग्यानिक कफी एकदम यो सितिमिति यो खाना पाउन एकदम गाह्रो छ यो ठाउँमा आएर। यो हाम्रो नेपालको झन्डा किन ढल्यो त नि यार, यो यार तेरि भर्खर देखेको यार। यसलाई उठाउँ त, कहाँ गाड्ने त नि यसलाई, कहाँ गाड्ने यार? उहाँ यहाँ काट त, सुन लगाउ त मोबाइलसँग त। झन्डा त कहाँ ढाल्ने भयो नि यार।
ल अब यहाँ हुन्छ
टिस्यु दिनु अघि लिनु भयो।
टिस्यु दाइ कि ऊ चाहिँ पानीमै काटिदिने हो। हामी त फेरि राजापाती भयौँ, अब के गर्नु।
ल ल हाम्रो वीर गोर्खाली जेन्जी हो, 35 भन्दा 1 वर्ष कम जेन्जी।
ए गेन्जी गेन्जी
तिनीहरूलाई पनि चार्ज राखेको आउँदैन, कति बेला आउँदैन थाहा छैन।
तिम्रो त आउँदैन अहिले।
आउँदैन? कहाँ भेट्नु आउँथ्यो?
वहीँ
म तिनीहरूसँगै थिएँ, यिनीहरू पहिले निस्केछ, म नि झ्याउलाएर हिँडेको म त।
ल गाड्यो, मैले त ढलेको झन्डालाई फेरि उठाइदिएँ, ठाडो बनाइदिएँ। ल अघि ढलेको थियो, अहिले ल एक सल्युट। होइन आफ्नो देशको झन्डा त कहाँ भुइँमा उस गर्नु त नि, त्यसो नगरेको झन् ढल्छ यो, यत्तिकै राखिदिने यसलाई। होइन होइन ठिक छ, यत्तिकै ठिक छ यो। ल नढलोस्, कहिले पनि नढलोस्, नेपाल कहिले पनि नझुकोस् कसैसँग, झुक्दा पनि झुकेको छैन होइन, यत्तिकै ठाडो होस् कि जति बेला पनि कि। ल जो आए पनि यो ढलेको देख्नुहुन्छ भने फेरि यसरी नै कोसिस गर्नु होला, यसलाई उभ्याउने कोसिस गर्नु होला, ठाडो बनाउने कोसिस गर्नु होला होइन। झन्डा ढल्नु भनेको हामी ढले जस्तै हो। त्यही हो। अब यहाँ चाहिँ अर्ग्यानिक छाता यहाँ छ।
कहाँ अनि उसको लागि त्यस्तो बल्ल बल्ल आँटोमा छोड्नु
ल यस्तो छ, ल यस्तो छ, भ्यू इन्जोय गर्नुहोस्। अब मोबाइल पनि अफ छ, अब सिधै हामी फेरि ब्याक टु फेरि हुगु गएर अलिकति दिनु पऱ्यो।
यहाँबाट गयो फर्केपछि साथीहरू नबोलाएर कि ट्रेकिङ हुने त्यस्तै हो भने कि मैले।
अब हिजो 4 थाल हानेको छ, अब आज त्यत्रो हिँडाइ गर्दाखेरि त अब लगभग लगभग 5 जान्छ होला, 5 थालै खाइन्छ लगभग लगभग।
बसिरहनु भएन।
त्यही हो, अहिले चाहिँ यति भन्दै अब हल्का फोटोसोटो सुट हानियो। अब त्यही हो, अहिले चाहिँ बाई बाई।
यहाँ कफी थियो।
ल फाइनली हाम्रो मोटो भाइ बनाइसकेको छ। मोटो भाइ यता हेर त, ओ मोटो ओइ फर्किन सकेनस् क्या
होटल के हो यो?
बिचरा यार जुत्ता यार। यता हेर मोटो, केही भन्दैन त दुई चार शब्द मोटो प्लिज।
होटल एभलान्स भनिदेऊ, बाटो कस्तो लाग्यो त्यो भनिदेऊ।
बाटो लास्ट हिलो छ, राम्रोसँग आउनु होला आउनेहरू।
अनि अरू?
म सक्दिनँ भन्ने दिमागमा आउँछ भने आउँदैन आउनु।
हो एकदम
त्यही गाइजहरू, के अरे खाना यता पनि महँगो छ एकदम होइन, महँगो त ठिकै हो, एउटा हिसाबले महँगो सबै ठिकै हो। यहाँ नेटवर्क पनि दिँदैन, अब घरमा नबोलेको यता नबोलेको कसै साथीभाइसँग नबोले अब एक दिन दुई दिन हुन लाग्यो। त्यही गाइजहरू अब मोटो पनि गएर फोटोसोटो हानिदिनु पऱ्यो। अब त्यही हो, फेरि जाँदैछौँ हामी, रेनकोट त्यहाँ छ। त्यही
भाइ
ल अहिले यहाँ चिसो चिसो मौसम छ होइन, अब आगो ताप्दै बसेको छौँ, सबैजना प्लानिङ गर्दैछौँ हामी। ए सरी, सबजना अब प्लानिङ हुँदैछ यता होइन हाम्रो। अब हामी चाहिँ अब कोरी चाहिँ क्यान्सल होला जस्तो छ है। अब हामी जाने चाहिँ कोरी जाने नै भनेको, तर चाहिँ मौसमले गर्दा होइन, आमालाई हिउँ लगाइदिने भनेको क्यान्सल होला जस्तो, आमा
आमालाई हिँडाइदिनु न।
यो बाटोमै तेल नि।
माफ गर्नु होला होइन। एक प्लास्टिक हिउँ लगाइदिन्छ भन्थ्यो, तपाईँको बाचा मैले पुरा गर्न सकिनँ।
तर त्यो ऊहरू पनि राम्रो छ भन्छ नि है, खोप्के डाँडा के भन्छ नि, खोप्के अनि कुमै,
त्यही हो, यो के भएर अरे उहाँ माथि चाहिँ अब अहिले पछि यो सबै के राति पनि हिँड्न नदिने भनेछ होइन।
पानी परे परे भएर
त्यहाँनिर रमाइलो हुन्छ है तल फर्केर त्यहाँ गयो भने पनि।
माथि चाहिँ उहाँ उसले खै के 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 भन्नुभएको थियो, कि कसले हिँड्न नदिने, राति राति नहिँड्नु भनेको,
खोप्के डाँडा अनि कुमै डाँडा दामी रहेछ।
ए क्याबबाट
त्यहाँबाट चाहिँ राति राति नहिँड्नु भनेको छ।
त्यहाँ त गाह्रो हुन्न होला नि हामी तल गएर जान नि है है।
त्यही भएर चाहिँ अब यो मौसमले अब मेन भनेको अब हिमाल हेर्न जाने हो त्यहाँ, अनि
म त मिना त्यही सोचिरहेको कि दिमागमा,
तान्दिङ गइदिउँ क्या सिक्लिस पुगेर।
खोक्के हो भने त त्यो त
खोप्के कुमै नि राम्रो अरे होइन।
कुमै बाटोमा अझै माथि होला नि।
अब यहाँ सिक्लिसबाट जाने मेन ठाउँ कहाँ छ त?
त्यही हो। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ अब हामी फेरि हिँडु ब्याक टु
सिक्लिसबाट जान
तान्दिङ भन्ने के हो त्यो चाहिँ?
हुगु भएर अनि त्यहाँबाट फेरि सिक्लेस जान्छौँ होला।
त्यो पनि एउटा गाउँ हो त्यो चाहिँ।
यही सिक्लिस जस्तै गाउँ हो।
त्यहाँको मेन भनेको हिमाल हेर्न जाने हो, त्यहाँ हिमालै खोल्दैन अरे अहिले सबै कुहिरोले।
गाउँ त्यहाँ त गाउँ मात्र छ।
अब उहाँ चाहिँ अब यहाँ चाहिँ अलिअलि देखिएछ, अब उहाँ चाहिँ अब यहीँबाट उयो घर पनि देखिन अरे क्या उहाँ कोरीमा चाहिँ। त्यही भएर चाहिँ हाम्रो कोरी चाहिँ क्यान्सल होला जस्तो छ।
मलाई त त्यो मैले सोचेँ त्यो कुमै डाँडाहरू जान्छ होला एक दिनमा पुगिहाल्छ माथि, यही भ्यू
अब एकछिन आगो सागो ताप्ने, अब च्याउ स्याउ चाहिँ खाइयो यहाँ। अब चाहिँ लाग्छ सुन भाइ के जाने हो कोरी?
म त ढुक्क रेडी हो कि।
ढुक्कै हो कि फेरि मासु मोटा त
सपना हेरौँ न।
जहिले लड्नु अगाडि क्या।
यसको त बिचरा गेरै च्यात्यो कि उमा
कस्तो जिन्दगी भयो एकचोटि गएर
बिचरा।
मेरो पनि त्यही हुन थाल्यो।
ल हामी चाहिँ यसो बाटो त्यस्तो छ है गाइजहरू, चिप्लो छ एकदम, रातो माटो।
चिप्लो बाटो लड्दै पढ्दै
ए धन्य मेरो
पर्वततिर जान्दैन पहिला, अनि पछि जाऊँ हामी। त्यो बाँस छोड्न, बाँस नसमात्रै झन् चिप्लिन्छ। बाँस नसमा भने
झन् रमाइलो भएछ।
बाटो चाहिँ लास्ट चिप्लो छ, एकदम गाह्रो छ है बाटो है। यो पानी परेर नि होला होइन।
माया तिमीलाई देऊ मलाई दिएको छु आउने सयैमा
म चाहिँ ढिक्क म चाहिँ एक ठाउँ पनि पल्टेन अहिलेसम्म। यस्तो छ बाटो सब
लड्दै पढ्दै
बल्ल निस्क्यो तिमीहरू।
पुरा चिप्लो रहेछ है बाटो त।
ए लास्ट चिप्लो छ नि।
चिप्लो छ यार, मिल्छ भने लट्ठी पनि बाटोमा भेट्यो भने झर्दा सजिलो हुन्छ।
म सुई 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 जान
त्यो बाँस तान न उताबाट, त्यो बाँस तान्नु त्यहाँबाट
अरे सुई सुई दौडी त, नत्र पल्टिन्छ क्या यतिकै। कस्तो यार ब्याट्री लो भएर यार।
उहाँ हाम्रो दाइले भेटाइसक्यो नि, हेर्नु उहाँ होइन त रकेट हिँड्नु भएको छ।
कस्तो भएर छ मोटे फिलिङ्स अहिलेसम्मको तेरो ट्रेक एक्सपिरियन्स?
ए बाम माछा समातेको मैले, बाम माछा समात्दै हिँडेको।
सुन्दा कस्तो भइरहेछ? शनिबार सुनि भएर चाहिँ फेरि काल फिल्मको अझै देवगनभन्दा कम देखेको छैन फेरि। लट्ठी हेर न आमा कसो। ल मोटे भाइले चाहिँ कतिको यो नलडिकन यो बाटो पार गर्छ हेरौँ है त।
ए डेन्जर आएछ त, वाइल्ड आयो।
अहिले चाहिँ खत्रै खाले आयो त्यो मान्छे हेर्नु कति अगाडि गएर है, हामीभन्दा त धेरै पछाडि हिँड्यो त।
त्यो चाहिँ ऊ त्यही होटलमा थियो त, ऊ हिँडिरहने मान्छे हो कि ऊ।
अँ त
हेर्नु न ऊ, हेर्नु है उता फेरि हाम्रो
जान्छ छिटो जानु। लट्ठी भाँचेको अरे। सुई सुई हिँड्ने कहाँ ढिलो हुन्छ गाइजहरू। बाटो यस्तो छ है, गाउँको बाटो यस्तो।
लड्दै पढ्दै।
अँ त्यही हो, हाम्रो चाहिँ अब कोरी ट्रेक चाहिँ हाम्रो क्यान्सल भयो होइन। क्यान्सल भन्नाले हामीले गरेको होइन, क्यान्सल यो वेदरले गर्दा, यो नेचरले गर्दाखेरि हो होइन। नेचर बिग्रेको छ अरे, गाह्रो छ अरे। अब हामी वहाँ गएर यहीँको यहीँ चिज, अब जुन चिज हेर्न गएको हामी त्यही चिजै देख्न पाएन भने त वर्थ इटै भएन नि गएको होइन। त्यही भएर चाहिँ हामीले चाहिँ क्यान्सल गरिदियौँ बाटोको बिचमा, किनकि अब नेचरसँग पनि अब जिद्दी गरेर नि भएन नि त हामीले होइन। अब नेचर भनेको नेचर हो होइन, हामीले जिद्दी गरेर हामी जान्छौँ ए भनेर पनि भएन। अब वहाँ पुग्ने मान्छेहरू अझ उहाँको मान्छेहरू फर्किँदैछ अरे, उहाँको साउहरू नि, अनि फेरि अनि हामी गएर मात्रै के गर्नु अनि हामी मात्रै गएर, त्यही भएर चाहिँ हामी फर्क्यौँ। फर्किने भयो। अब आज गएर सिक्लेस बसिन्छ कि सायद मेबी के हुन्छ, अब बाटोमा देखाउँछु दृश्यहरू। त्यहीमाथि अब हामीले एकदम स्ट्रगल गरिरहेको छ कि अब मोबाइल स्विच अफ गर्दै खोल्दै, स्विच अफ गर्दै खोल्दै होइन, एकदम स्ट्रगल गरिरहेको छ क्या फेरि चार्ज गर्नु पनि। त्यही हो, अब मोबाइल चार्ज बचाउनु पऱ्यो, भिडियो खिच्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो नि त होइन। त्यही हो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ हुबु पुगेपछि डाइरेक्ट क्यामेरा अन गर्छ, अनि त्यहाँ चार्ज गर्ने वातावरण ल्याइदिनु भनेपछि मैले त्यहाँको दाइलाई 10 मिनट जति भयो नि, अनि चार्ज गरेपछि चाहिँ अनि खानासाना खाएर अनि डाइरेक्ट सिक्लेसै हुन्छ होला हाम्रो आज मेबी होइन। के हुन्छ कसो हुन्छ एकछिनपछि हेरौँ। त्यही हो। ल अहिले चाहिँ यस्तो टिम गाइज है त।
मेरो त भाइसँग फोटो उसमा नै फोटो
ल ल गाइजहरू, हामी फाइनल्ली अब हामी चाहिँ हुगु आइसक्नु लाग्यो। अघि देखाएको त्यो नोता कोरी भन्ने ठाउँ चाहिँ कोरी जाने चाहिँ खास यो रुट रहेछ। तपाईँहरूलाई अब यो कस्तो भन्दाखेरि अब यो भ्यूहरू देखाऊँ भने पनि अब सबै कुहिरै कुहिरो छेकिएको कि होइन सुन भाइ, तर एडभेन्चर चाहिँ वाइल्डै भइरहेको छ होइन।
हजुर नि दाइ, वाइल्ड एडभेन्चर हो, कोरी जान पाए बवाल एडभेन्चर हुन्छ।
अझै एडभेन्चर हुन्छ, तर के भन्छ नि मोटो कस्तो एडभेन्चर कस्तो भइरहेको छ तँलाई? एडभेन्चर खतरा लागेको छ?
एडभेन्चर आफ्नो ठाउँमा छ, दुःख धेरै छ।
जुत्ता हालो धेरै त्यही गाइज, मैले अघि भने जस्तै अब हामी बसेको गेस्ट हाउस देखाउन चाहन्छु तपाईँहरूलाई।
यो साग देखाउनु न दाइ, लोकल साग।
ए यता त अर्ग्यानिक सब्जी
यही टिपेर लग्नुपर्छ क्या पोखरा लगेर बेच्दिनु।
ए कहाँ हुन्छ यो, वहाँ जाँदासम्म ओइलिहाल्छ नि। यहाँको यही हो कि अब बाटो बाटोमा अब के अरे आँगन आँगनमा फलिदिने क्या सागहरू, काउलीहरू होइन। अनि अब आलुहरू कुरै नगरौँ, चिसो ठाउँको अब त्यसै मिठो हुन्छ होइन सागहरू एकदम मिठो के।
अहिले यो साग टिपेर हिँडेछ, पोखरामा त्यही साग टिप्नुपर्छ।
अर्ग्यानिक खाएपछि त अनि बुढाहरू नि त्यत्रो त्यत्रो मासुले त्यति त्यत्रो किलो यार डोकोमा बोकेर नाङ्लो को डामै बस्ने गरेर टाउकोमा होइन बरु तल त्यसै दिनुहोस्। ए त नि त्यस्तो हुने गरेर कि अब ए बोकेर आउने कि मान्नै पर्छ है गाउँतिर बस्नुलाई, त्यसै सक्दैन नि त होइन। अब यस्तो यस्तो खाइरहेको छ सागपातहरू त्यस्तो त्यस्तै अब अर्ग्यानिक अर्ग्यानिक खाइरहेको छ, सकिरहेको छ नि त। त्यही हो। अब चाहिँ एकछिनमा भ्यू पनि सबै कुहिरो सबै छेक्के छ क्या यार। कोरीमा चाहिँ अब कस्तो भन्दाखेरि अब जस्तै हामीले त यहाँको देखेछ नि त, कोरीमा चाहिँ यहीँबाट यहीँ पनि देखिन्न अरे कि। त्यही भएर चाहिँ हामी चाहिँ खास अब त्यो वरतिर नहुने भएपछि किन जाने भन्ने कुरो, जुन चिजको लागि जानु लाग्यो त्यो चिज नहुने भएपछि चाहिँ के जाने भन्ने कुरो हो। त्यही हो। बोडीहरू सिमीहरू सबै रहेछ, सिस्नोहरू पनि अब है बनाउनु सक्नु भयो त सिस्नो पनि मिठो हुन्छ, सिस्नो खाना सिस्नो ढिँडो खानामा मिठो हुन्थ्यो।
कृष्ण र ढेँडो खाएर जानुपर्छ क्या आज?
खै भाइ अब खै के हो कसो हो, प्याकेजिङहरू पनि अब राम्रो राम्रो ठिकै हो।
होइन त
अब दुःखको हिसाबले त यिनीहरूले दुःख गरे अनुसारले त ठिकै हो। अलिकति समस्या भनेको बत्तीको चाहिँ एकदम समस्या रहेछ अरे, चार्ज गर्न नपाउने, लाइनै नहुने, त्यही हो। अब तपाईँहरूलाई अब यता माथिबाट देखाउँ न अझै राम्रो छ। हामी उहाँ सिक्लेसमा बसेको गेस्ट हाउस पनि यही हो, यसकै ब्रान्च हो यो पनि। कोरीमा पनि यसकै ब्रान्च छ अरे अझै होइन। त्यही हो। अब चाहिँ हामी सिक्किम कोरी ए कोरी रे हुगु हुगु आइसक्यो, होका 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 भन्छ नि। Thanks for visiting, you welcome. यस्तै छ। फुलै फुल फुलै फुलको बगैँचामा मेरी माया होइन। स्वर कस्तो लाग्यो? ल ल अब यी thanks for visiting. यहाँ पनि हामी बसेको यही हो। के छ, कति बेला आइपुग्यो तिमी त? यिनीहरू कति बजी निस्केको तिमी यहाँबाट?
उतै यसो कट कट हान्नु त्यो भिडियो।
कति बजी पुगेको तिमी यहाँबाट हिँडेको बिहान?
यहाँबाट 12:53,
यहाँबाट उहाँ हिँडेको त?
उताबाट यहाँ, उताबाट चाहिँ 12:53 हिँडेको, यहाँ 2 कतिमा यहाँबाट चाहिँ घडी हेरेन कि।
यहाँबाट कति बजी हिँडेको उहाँ हो? यिनीहरू तिमीहरू हिँडेको कति पछि हामी हिँडेको, उहाँ बाटोको बिचमा भेटाइराखेको कि अब बहिनीहरूलाई हिँड्नै नसकेर यस्तो गाह्रो छ। ल ल बहिनीहरू बाई बाई, हामी कहाँ जानु लाग्यो, ल ल घर जानु लाग्यो अब। ल आज ल गाइजहरू लड्दै पढ्दै आइपुग्यौँ। कस्तो लाग्यो, कस्तो भयो ट्रेक, कस्तो भयो कपुचे, मजा भयो
मजाले एउटा स्टिक बिना यत्तिकै गएर आयो।
हो? ल ठिक छ। सुन भाइ, अल गुड। हेर न यहाँ काल फिल्म हेरेको तिमीलाई, त्यो काल भन्ने मुभी अमिताभ के अरे अजय देवगनको।
तर कापुचे ट्रेक गाह्रो छैन है गाइज,
कापुचे चाहिँ गाह्रो छैन।
गाह्रो छैन।
यता हेर्नु न, क्रिम
क्रिम देऊ न अलिकति, क्रिम लगाऊँ
लौ न यो फेस मास्क लाउनु बेलुका गएर।
हो।
फेस मास्क छैन के त्यो क्रिम ल्याउने।
भयो। ल अब यहाँबाट खानासाना खाइयो, अब हामी जानु लाग्यो यहाँबाट। ल दाइ बाई बाई, नमस्ते गेस्ट हाउसमा चाहिँ हामी बस्यो।
यस्तो
ल दाइ दाइ हेलो टेक दाइ, ल निस्किन्छु। ल ngolo ngolo भन्नु भाइको ngolo मेरो ngolo। ल दाइ फेरि फेरि अब आउँछ अब।
ल ल त्यो नानीहरूलाई धेरै बस्नु नदिनु है।
हस् अँ हुन्छ हुन्छ
अनि त्यो रेलिङतिर फोन लाग्छ, अनि रेलिङमा आइपुग्यो भने एकचोटि फोन हान्नु कि।
हजुर हुन्छ हुन्छ। अँ नम्बर त छ त्यहाँको, त्यहाँदेखि तपाईँहरू पनि भनिदिनु न। यो राम्रो ठाउँ छ है हाम्रो नमस्ते गेस्ट हाउस। फेरि अर्को चाहिँ यहीँ बस्नुपर्छ। ल अहिले चाहिँ जान्छु त है। हस् हुन्छ। रमाइलो भयो, रमाइलो भयो, रमाइलो हुँदैछ, रमाइलो गर्नैपर्छ बाटोमा अझै। के हो टायर्ड भयो त मोटो यार। ल अरूहरू पनि आउँदै रहेछ टन्नै यार। हामी फर्किने उनीहरू आउने भएछ कि। ल हेर त झन् सब ट्यापटुप्पै भयो त यार आम्मा। ल अब चाहिँ हामी गएको। ल ल bye bye Hugu, bye bye. ल हुगु गेस्ट हाउसलाई बाई बाई भन्न चाहन्छु एकचोटि फेरि। अब यहाँबाट अब 5 बजी होला अब, 6 7 8 9 10 11, ल 11 बजीसम्म हामी पुगिन्छ सिक्लेस। आज सिक्लेसमा बस्ने भयो। अब यो मौसमको कारणले गर्दाखेरि चाहिँ कसैले पुलिसहरूले एपिएफहरूले उता उता फोन गरेछ अरे कि कसैले आउनु नदेऊ यताउता भनेर। तर अब नआउनु जबरजस्ती गर्नु नि भएन हामीले होइन, गाह्रो हुन्छ, सबैले दुःख पाउँछ। त्यही भएर आउनु दिएको छ नि त। हामी अब नजाने भयो केटा हो, यस्तो कारण त्यही कारणहरूले गर्दाखेरि चाहिँ हामी जान पाएन। खास प्लान त मेन भनेको चाहिँ हाम्रो कोरी हो। ठिक छ, हामी यो रुट आएको भएर नि हामी हुगु आएको भएर पनि हामी फेरि कापुचे जान पायौँ नि त एटलिस्ट होइन, त्यो भ्यूहरू हेर्न पायो। सो अब नआएको भए कस्तो थियो कस्तो थियो होइन, यहाँ हुन्थ्यो, जस आइयो होइन, रमाइलो भयो। So guys सिक्लेसमा गएर भेटाउनु भनेको फेरि ट्याक्कै यहाँ एउटा दामी चिज देखाउनु मन लाग्यो कि। दामी चिज भन्नाले अब तपाईँहरूलाई नि इन्फर्मेसन जस्तो हुन्छ नि त, त्यही भएर हुन त अब कति बेला आउने के कसो थाहा छैन। हिजो हामी यहाँ आउँदा चाहिँ यो मान्छेहरूले प्रायः यो डेन्जर पहिरो गयो नि त, यहाँ पहिरो गयो भनेर फेरि मान्छेहरू चाहिँ उतै बाटोबाट फर्किँदो रहेछ क्या, फेरि ब्याक सिक्लेस जाँदो रहेछ क्या। त्यही भएर त्यो भिडियो बनाइदिएको मैले होइन, चित्त हालिदिएको। पहिरो गए पनि यहाँ बाटो चाहिँ छ है, जस जान चाहिँ मिल्छ, मान्छे हिँड्न चाहिँ मिल्छ ट्याक्क यताबाट। यो पहिरो गयो भन्दा चाहिँ मान्छेहरू चाहिँ सब फर्किरहेछ कि। हुन नि यस्तो छ त अनि आम्मा भाइ
हरि भयो हेर्नु न कस्तो मिठो छ।
यही देखेर डराउँदा मान्छेहरू फर्किँदो रहेछ नि त, यहाँ पहिरो गयो यता पहिरो गयो भनेर। यस्तो छ बाटो, त्यो भएर यसो छोटो भिडियो बनाइदिएको कि। अब तपाईँहरू सिक्लेसबाट यता कापुचेको लागि आउँदै हुनुहुन्छ भने, कोरीको लागि आउँदै हुनुहुन्छ भने रुट एउटै हुनु त। फेरि यो बाटो यस्तो छ पहिरो गएको छ भनेर चाहिँ नफर्किनु होला है, बाटो छ है सर। ल हामी चाहिँ फाइनल्ली हाम्रो के ठाउँ भन्छ यसलाई, नामै थाहा नभएको ठाउँमा आइसक्यो हामी होइन। अब सबलाई सोधौँ न एक्सपिरियन्स कस्तो भइरहेको छ। ओ सरी, कस्तो भइरहेको छ? ट्रेकिङ आउने कि नआउने? अब
नआउने भयो, आउने रमाइलो भइरहेको।
तिमी त आउँछ नि, हिँड्न सक्नेहरू त आउँछ, हिँड्न सक्नेहरू त आउँछ।
एबिसी जाने त यार, कन्ट्याक्ट सोच्छ खाने भयो।
मेन यहाँ सोध्ने मेन अब ट्रेकिङ आउने कि नआउने अब?
हम भी कुछ नहीं बता सकते, हम भी डिस्प्रेशन में है।
अब चाहिँ ट्रेकिङ चाहिँ अब गिभअप, अब अरू सर्ट हाइकहरू।
अब हेलिकप्टरमा जाने मात्र।
अब बिन्दास गयो ठुलो कुरा अबिरौटा त।
सिनमा तिमी त ओके छ नि होइन?
दाइ यहाँ हेर्नु न, खुन पसिना पसिना चाहिँ अहिले चाहिँ छैन, म त रेडी हो जता पनि जान।
ए भाइको यहाँ खुन आयो जस्तो पनि एक नम्बर यहाँ के मासले हामीसँग रिसाउने के मासले, यसलाई त यहीँ मासले ए के भन्छ भनेको त मासले यहाँ धकालिदिनु पर्छ क्या भनेको त, धकाल्नु नि त, तपाईँको नाम लिएर आफू म घरमा अरे।
ऊ चाहिँ मोटा भाइ त एकचोटि त भाइ
तर अहिले रिसमै भनेको कि मासले, त्यसै मलाई पो रिस लाग्छ यार। एउटा लाइट छ यार त्यही माथि यार, छोडेर कापी चाहिँ छोडेर जानुभएको तपाईँहरूले, तिमीहरूले मलाई छोडेर जान्छ, एउटा मोबाइल मलाई दिनु रे क्या। तर हो कि ट्रेकिङमा आइसिन्छ हल्का मनमुटाव चाहिँ हुँदो रहेछ होइन, हुन चाहिँ हो कि मोटो भन्नु, हो कि भन्नु भन्नु है, हल्का मनमुटाव हुँदो रहेछ होइन।
साथीभाइ सब बिर्सिन्छ है ट्रेकिङमा।
सबैले आफ्नो पर्सनल ल्याउनु पर्छ।
अनि के भन्न चाहन्छ यसको लागि चाहिँ तँलाई भन्नु, अब यो कुराहरूको लागि के कुरा के पाइसक्यो योबाट, के अब के सिकिस् तैँले भन्ने खोजेको लेसन?
5 मिनटको लागि त वार चल्छ। दुई चार शब्द
75 केजी प्लस छ भने नआउनु होला।
त्यस्तो होइन कि मतलब तपाईँ ट्रेकिङ यताउता कतै अब तपाईँहरूको डेस्टिनेसन कतै अब यताउता ट्याक्क राख्नुभएको छ भने टाइममा चाहिँ हिँड्नु भयो होइन मोटे?
चार्ज नगरेको अरू अर्को मोबाइल चार्ज गर्नु गर्नु।
टाइम होइन, त्यो चस्मा ल्याउनु पर्दैन, बरु पावर ब्याङ्क ल्याउनु।
टाइममा एकदम पावर ब्याङ्क चाहिँ नेसेसरी है, पावर ब्याङ्क चाहिँ नेसेसरी ल्याउनुहोस्, अनि टाइममा हिँड्नुहोस्, अनि टर्च लाइट पनि ल्याउनुहोस् है, त्यति चाहिँ ल्याएर हिँड्नुपर्छ
अनि एउटा टर्च लाइट,
हामीले ल्याएको चाहिँ फेरि चार्ज गर्नु पाएन, त्यही हो कि मेन कुरो होइन त नि।
है।
म नमस्तेमा नि
बाघसँग लडेर आएको तिमी?
बाघले एक चितार दिएको होइन, मैले फेरि मुक्कै हानेको, यता यता नि काटिरहेको छ।
अनि ट्रेकिङको बारेमा के भन्नु छ मोटे?
ए बबालको चोट लाग्यो यहाँ है,
अबदेखि ट्रेकिङ मोटे पनि हल्का काटेछ यहाँ। अब के भन्नु छ अब ट्रेकिङ अब आउँछस् कि आउँदैनस् होला?
बबाल लड्यो आज।
अब आउँ त आउँछस्।
अब 60 केजी पुगेपछि आउँछु।
ल मोटे चाहिँ 60 केजी पुगेपछि आउँछ। अब यहाँबाट चाहिँ हामीलाई सिक्लेस जान चाहिँ 2 घन्टा जति लाग्छ अरे, हेरौँ है। अब 2 घन्टापछि चाहिँ सिक्लेसमा भेट्नुपर्छ।
दाइ त्यो ब्लग सब हेरेर भाइ मलाई।
ल ओके, सबै तिमीले मेरो वाट्सएप नम्बर पनि लेख्छौ नि त होइन, मेसेज गर, यसको भाइको फोटो नि हालिदिउ मलाई।
के भन्नु अरू है?
ल अलि वहाँ गएर हाल्नु ल। ल सी गाइस, ट्याक्क सिक्लेस गएर भेट्नुपर्छ। ल हाम्रो चाहिँ ट्रेकिङ ग्रुपहरू चाहिँ सबैजना आउँदैछन् है। ल ल आमा आमा यसरी हिँड्नु त 12 बजे नै पुगिन्न। ल ल आमा आउनु साथीहरू। ल म चाहिँ बहिनीको मफलर लगाएको छु हजुर। ए यसरी कहाँ हुन्छ भने पुग्नु आऊ भन, यसरी त पुग्दैन हो, पुग्दैन। Come on, push, push, always. ए अब चाहिँ एकजनाले गर्दा सबैजना पछाडि हुन्छ क्या। अब फेरि त्यसरी नराम्रो भन्नु खोजेको नि होइन फेरि है। रहर गरेर के भन्यौ न ल, रहर गरेर आउनेलाई के भन्छौ?
यो पानी
रहर गरेर आउनेहरूलाई के भन्छौ?
अब नआउनु होला।
अब नआउनु होला अरे कस्तो। यदि तपाईँहरूको साथीहरू ग्रुपमा जानु लागेको देखेर, ए ट्रेकिङ जानु लागेको देखेर रहर गरेर आउनुहुन्छ भने चाहिँ प्लिज नआउनु होला। यदि हिँड्न सक्नु हुँदैन भने, हिँड्न सक्नुहुन्छ भने चाहिँ एकदम गुड छ, फेरि राम्रो छ, रमाइलो छ
यो पानी पछाडि पनि खोज्नु कि।
है। अनि त्यही हो, दिउँसो फेरि स्वर्ग हो, राति नर्क हो क्या फेरि, यस्तो झ्याउ क्या। कसम अलिअलि भए पनि चार्ज गर्न पाइयो मोबाइल, खुसी लाग्यो एकदम। चिया खाइयो, अलिअलि खाजा खाइयो, त्यही हो। अब सिधै सिक्लेस गरेर भेट्नुपर्छ, बाटो फेरि डर लाग्दो छ, सिक्लेस गरेर भेट्नुपर्छ। सो गाइज स्टे ट्युन, भिडियो चाहिँ टक्क अन्तिमसम्म हेर्दै साथ दिनु होला, साथ सपोर्ट दिनु होला, माया देखाइदिनु होला है। ल त्यही हो, तपाईँहरूको मायाको खाँचो छ, छोडिन्छ कि एकदम छोडिन्छ कि अरू। Thank God finally हामी चाहिँ अब चाहिँ पोलमा यहाँ बत्ती बोलेको देखेर अलिकति सास आयो होइन मोटे बहिनी, सुस्मिता बहिनी, हाम्रो मोटे भाइ र म चाहिँ हामी चाहिँ आइसक्यो। अब यहाँ सबै ओह्रालै ओह्रालो हो, ऊ त्यहाँ बत्ती बोलेको ठाउँ त्यो सिक्लेस होला सायद होइन मोटे?
हो,
टाढै होइन, टाढै पछि गर्नुपर्छ।
मोटे त पसिनै पसिना बिचरा यार। यो भ्लग घर घर हेर्न कस्तो मजा आउँछ र मोटे,
फर्स्ट टाइम मजा आउँछ।
दुःखहरू कति छ होइन मोटे,
ए 10 चोटि हेऱ्यो पनि केही हुँदैन।
धिक मर्दैन कि है दुःखहरू। त्यो बाटोमा आमामा त्यस्तै डरलाग्दो बाटो रातिको समयमा होइन, जङ्गलको बाटो हो कि मोटे भन्दा। तर यो बहिनी चाहिँ एकदम मान्नै पर्छ, बहिनीलाई एकदम ब्रेभ छ यो बहिनी चाहिँ। यता बुम हान्दैमा यहाँ क्या है, म यता के त बुम। ल यो बहिनी चाहिँ एकदम ब्रेभ रहेछ है, माको कसम हो कि मोटो भन्दा, कस्तो हिँड्ने भन्दा आमा गाउँमा हुर्केको रहेछ, त्यही भएर ब्याङ ब्याङ उफ्रिने कि यसरी यसरी उफ्रिँदै हाम फाल्दै हिँड्ने कि अब मान्नै पर्छ।
हो, गाउँमा हुर्केको मान्छे
ल त्यही गाइस, अब यहाँ चाहिँ एकदम चिसो छ होइन, चिसो एकछिन अब कहाँ
अगाडि हिँडेछन्। अगाडि त्यो के हामीभन्दा अगाडि जानुभएको थियो तिनजना उहाँहरू होला।
हो त्यही होला। सो त्यही गाइस, अब सिधै सिक्लेसमा भेट्नुपर्छ। अलिकति सास आयो, रमाइलो लाग्यो, त्यही भएर यसो यहाँ फोटोसोटो खिच्नको लागि खिचेको, त्यही यसो ठ्याक्क भिडियो बनाउँ न भनेर बनायो है। अरूहरू त अब आउन अझै एक घन्टै लाग्छ होला होइन, एक घन्टै लाग्छ
एक घन्टा नआउनु पनि आधी घन्टा भयो।
तिनीहरूलाई आउन के।
लास्टै उकालो खाएको थियो, हामीले त गाह्रो भएको थियो।
ल गाइज, ल बाई बाई। एकदम गाह्रो छ है ट्रेक आउन, हिँड्न सक्नु हुन्न भने चाहिँ गाह्रो छ, नत्र एकदम सजिलो छ, आनन्द छ, रमाइलो छ है। त्यही हो, मैले अघि नै भनेर टाइममा हिँड्नु होला होइन, जता हिँडे पनि। त्यही हो, अँध्यारो राति नहिँड्नु होला, राति हिँडे पनि टर्च लाइटहरू एकदम सामानहरू चाहिँ एकदम आफूलाई चाहिने सामान सबै ट्याकटुक्क बनाएर चाहिँ हिँड्नु होला, नत्र नहिँड्नु होला है त। अब सिक्लेसमा गएर भेट्नुपर्छ सिधै। ल ल यहाँबाट चाहिँ 15।
यहाँ माथि पसल आउँछ, हामी त तल हाइट हो।
तपाईँ चाहिँ कहाँ जानु त? एक्लै? डर लाग्दैन?
डर लाग्दैन
के को डर नि हो,
त्यहाँ त बोर्सुल त निमटेर फालिदिने नि त।
हिँडिरहेको बाटो दाइहरूले।
हामी त यहाँ बसेको थुप्रै भइसक्यो नि त।
ल ल ए त्यही भएर ल ल दाइ ल, तपाईँले देखेर एकदम आत्मबल आयो।
ल कुन चाहिँ मान्छेको यो डन्डा छुटेछ हौ, यो लगिदिनु, यो चाहिँ डन्डा बरु टेकेर जानु।
ए ए हुन्छ, धन्यवाद। ल ल हुन्छ, धन्यवाद दाइ, तपाईँलाई देखेर एकदम मोटिभेट आयो दाइ। ल मासु छ न मासु, ल हुन्छ दाइ, हुन्छ ल यो ल
डन्डी कि ढुङ्गा
ल गाइज, जाने बेला पाएको भए हुन्थ्यो, फर्किने बेला पाएँ मैले गाइजहरू डन्डा है, डन्डा त्यो अहिलेको दाइले मासुले भूत हुने रे के टेन्सन हुन्छ त्यो मान्छे के, त्यो मान्छे होइन कि यो मैले लट्ठी समातेको नि त, त्यही भएर कि त्यो मान्छे भूत हुने रे कि,
त्यस्तो नभन्नु न यार।
केही नहोस् है। ल ए अँ यार आयो अब त यार, कसम हो। अलमोस्ट हामी हाम्रो डेस्टिनेसनमा आइसक्यो जस्तो लाग्यो मलाई चाहिँ, बत्ती सत्ती बोलेको देखिएछ, अब चाहिँ होला। गाइजहरू हिँड्दैछन्। ल मोटे के भनेको त नि,
हजुर, यो फोटो खिच्नु भनेको के
त्यो फोटो खिचेको कि नि म्यापको
मम्मीलाई सुनाउनु हुन्छ नि, मम्मी हजुरको छोराले कस्तो दुःख भयो हेर्नु, कहाँबाट कहाँ पुग्यो।
अलिक बुझेन कि।
ए आमा, तिम्रो छोराले कम्ता दुःख पायो, यहाँबाट यहाँ पुग्यो, त्यहाँबाट त्यहाँ, त्यहाँबाट फेरि फर्क्यो।
यो भ्लग देखाउँछ होला नि, भ्लगमा देखाएर नि टिभीमा बाउलाई, तेरो बाजेलाई टिभीमा पनि चलाउँछ छैन।
ओहो, बाले त नयाँ मलाई देख्ने त उमेर
हजुर
ल हामी चाहिँ यस्तो यस्तो टक्क यसरी गएको है, यो टक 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 हुँदै काबु जाँदै सर यसरी नै फर्क्यौँ हामी चाहिँ।
रहेछ भन्दै हाँस्यो।
ल
हाम्रो प्लान नै खास यही थियो कि त
कोरी थिएन?
होइन, कोरी गएपछि तासाबाट फर्किनु भन्ने ठ्याक्कै एक राउन्ड हुन्थ्यो नि त।
ए अँ त्यो त हो। Let's go अब Sikles, let's go Sikles, let's go जाउँ।
भाइहरू पुगिसक्यो।
ट्याक्कै एउटा म्याप घुमिन्थ्यो।
अनि ठिकै छ नि त भाइ, समयको वेदरले गर्दाखेरि हो नि त भाइ।
म हेर्नु है, भोलि भोलि मिठो घाम लाग्छ जस्तो लाग्छ।
घाम लाग्यो भने फर्केर गइदिउँ लाग्यो सर।
भिडियो पानी पर्दैन थियो कसम म त सुनिललाई यस्तो च्यापेर सुत्थेँ।
अब डाइरेक्ट सिक्लेसमा भेट्नुपर्छ। अब आशाको किरण आइसकेको छ।
गाई त अब यहाँ लुटेर टोटीको भेट्न जानु परेन, आफ्नै गाउँमा त टक्क टोपी लाउँछु, चस्मा लाउँछु, हिँड्छु।
अब मुटुको ढुकढुकी पनि ठिक ठाउँमा आइरहेको छ। अब त ढुकढुक ढुकढुक भइरहेको थियो होइन, किनकि सब लाइटै लाइट बढेछ नि त। अब सिक्लेस देखिसक्यो अब यहाँबाट।
ल साथीहरू, हाम्रो यात्रा पनि अब समाप्त हुन्छ भोलि।
त्यहाँ जानु पऱ्यो पहिला।
कहाँ भोलि उता जाने, मानुको जाने।
गाइज फाइनली हामी आइसक्यौँ सिक्लेस। खुसी लाग्यो। त्यही पनि बाटो चाहिँ कन्फ्युज छ बहिनी हामी है, माथि कि तल तल यही होला बाटो चाहिँ। बल्ल बल्ल आयो, सास ढुक्क भयो। हो यो चाहिँ पारीको चाहिँ तान्तिन गाउँ है गाइजहरू, तान्तिनको मेलैमा। सो त्यही नै गाइजहरू, अब चाहिँ भिडियो एडिट हान्न चाहन्छु किनभने एकदमै थकै लाग्छ, एकदम थकित छ। गएर भ्याएर घुर सुतिहाल्ने भने केही गर्ने भात पनि खाइनँ केही नै खाइनँ होला सायद, सुतिराख्ने हो। त्यही हो, मैले चाहिँ क्यामेरा खान जान्छु है। त्यही हल्का एकदम थकित छ नि त।
पानीको।
यही बाटो एकदम थकित छ, ढिलो थाकिरहेछ है। अब भन्न सकेको छैन, मेरो पीडा कसरी देखाउनु तपाईँहरूलाई। ल यो चाहिँ मुक्तिनाथको धारा गाइजहरू है, 108वटा त छैन, 105वटा चाहिँ यो 105वटा कम मुक्तिनाथको 108वटा धारा है यो। त त्यही हो गाइज, अब पुगिसकिन्छ होटलमा पुगिसकिन्छ, एडजस्ट गर्छु होला। अब भात खान पनि सक्दिनँ होला सायद, त्यति तागत पनि छैन। अब बल्ल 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 आइपुग्यो। बहिनी र म चाहिँ अगाडि आइसक्यो, त्यो अरू ग्रुपहरू चाहिँ पछाडि नै छ, तिनीहरू हिँड्न नसक्ने ग्रुपहरू, हामी चाहिँ अगाडि आइसक्यौँ। त्यही गाइज, अब भिडियोलाई यहीँ इन हान्न चाहन्छु। स्टे ट्युन, बी हम्बल है। ल बाई बाई गाइज, अब केही भन्न सक्दिनँ म, केही बोल्ने शब्द पनि छैन। शब्द भनेको त्यही हो, रेस्ट। ल bye bye guys, thanks for watching, bye bye.